अहिले लागेको नारा मध्येमा पुराना दल गलत नयाँ दल चाहिन्छ भन्ने नारा चाहिँ क्रान्तिकारी नारा होइन। यो चाहिँ भुलभुलैया गर्ने, जनतालाई भ्रमित पार्ने नारा हो। यहाँ दलको समस्या होइन, जनताले चाहेको त सत्ता हो नि, जनताले चाहेको त आफ्नो सेवा गर्ने,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आफ्नो पक्षमा निर्णय गर्ने, न्यायपूर्ण ढङ्गले चाहिँ फैसला लिने सत्ता चाहेको हो नि जनताले। त्यो पुराना दल र नयाँ दलको कुरा होइन, दृष्टिकोण कस्तो छ भन्नेसँग सम्बन्धित छ। त्यसैले यहाँ सत्ताको बहस जसरी तपाईँको ओझेलमा परेको छ, हामीले पहिला बुझ्नुपर्ने अहिलेको यो बाहिर छाएको छ नि, बाहिर हल्ला खल्ला छाएको जो कुराहरू छ त्यसलाई हामीले चिर्नुपर्छ। त्यो सबै सत्य होइन। अलिअलि सत्य के हो भने पुरानो दलभन्दा नयाँ दलमा गएपछि जनतालाई थोरै सुधार, थोरै राहत, थोरै तपाईँको भए पनि एकछिन शान्ति मिल्छ कि भन्ने कुराको हिसाबले त पुरानो दल र नयाँ दलको पनि भन्न सकिन्छ। त्यस हिसाबले त किन पुराना दलहरू त कामै नलाग्ने गरी खतम भए भन्ने स्थितिबाट त्यहाँबाट भ्रष्टाचार जन्मियो, त्यहाँबाट विकृति जन्मियो, त्यहाँबाट सारा जनतालाई लुटपाट भयो, देश चाहिँ तपाईँको राष्ट्रघातमा पर्यो भन्ने हिसाबले पुराना दलले गरेनन् भन्ने त एक तहसम्म मिल्छ। तर यो चाहिँ कति सत्य होइन भन्दाखेरि नयाँ दल आउने बित्तिकै यो सत्ता यस्तै रह्यो भने अनि ठिक भइहाल्छ भन्ने कुरा चाहिँ सत्य होइन। त्यसैले पुरानो दल र नयाँ दलको बहस अलिअलि सत्य हो। त्योभन्दा बढी ठुलो कुरा के हो भने नि पुरानो सत्ता र जनताको बिचको सङ्घर्ष मुख्य कुरा हो। पुरानो नेताको समस्या हो, तर नयाँ नेता र पुरानो नेताको समस्या पनि मुख्य होइन। नयाँ आउने बित्तिकै कुनै अनुहार टक्क परेको भर्खरको तपाईँको 25-30 वर्षको या 40-45 वर्षको मान्छे आउने बित्तिकै राम्रो गरिहाल्छ र पुरानो मान्छेले चाहिँ राम्रो गर्दैन भन्ने कुरा चाहिँ यो सत्य कुरा होइन। दृष्टिकोण के हो? आजको समस्यालाई हेर्ने नयाँ र पुरानोको दृष्टिकोण के हो? मान्छे उमेरले पुरानो हुनसक्छ, तर उनीहरूले भन्ने कुरा के हो भन्ने कुरा धेरै महत्त्वपूर्ण छ। त्यसकारण पुरानो नेता र नयाँ नेताको बहस पनि वास्तविक एउटा तपाईँको चाहिँ अहिलेको समस्यालाई निकास दिने बहस होइन। यो पनि भुलभुलैयामा पार्ने होइन, यो पनि जनतालाई अलमलमा पार्ने एउटा के अरे यो तपाईँको चाहिँ गुलियो पोतिएको चाहिँ होइन नारा हो भन्नुहोस् न, होइन सोच हो, त्यो कुरा होइन। तर कुरा के हो त भन्दाखेरि पुरानो सत्ताको दृष्टिकोणलाई बदल्ने दृष्टिकोण भएका नेताहरू चाहियो नि त। पुरानो सत्ताका चरित्रहरूलाई बदल्न सक्ने, त्यहाँभित्र भएका विकृतिहरूलाई फेर्न सक्ने नेता चाहियो नि त। के नयाँ भन्नेहरूबाट त्यो देखियो त? अहिले जतिसुकै प्रचार गरे पनि अहिले सञ्चार यो के अरे सामाजिक सञ्जालको दुरुपयोग भन्छु म चाहिँ, दुरुपयोग गरेर या साम्राज्यवादीहरूको आडमा जथाभावी लाखौँ करोडौँ रुपियाँ खर्च गरेर जनतालाई भ्रमित पारे पनि भोलि देखिने कुरा के हो भने उसको दृष्टिकोण के छ भन्ने कुरा मुख्य हो। यो पनि हामीले चिर्नुपर्छ।